निबन्धको शीर्षक छ राष्ट्रिय समृद्धिको यात्रामा युवा वर्गको दायित्व। म निबन्ध सुनाउने अनुमति चाहन्छु। प्रत्येक व्यक्तिले आफ्नो राष्ट्रमा बाँचेर त्यहीँको राष्ट्रियता, परिवेश र समग्रतामा आफूलाई समायोजन गरेको हुन्छ। आफ्नै वैयक्तिक बौद्धिक विकास र सभ्यताको विकास गरेको हुन्छ। राज्य सञ्चालन र राष्ट्र निर्माणमा असङ्ख्य जुझारु हातहरू जुटेका हुन्छन्, गूढ मस्तिष्क खटेको हुन्छ र कर्मठ पाखुरीहरू समर्पित रहन्छन्। प्रत्येक राष्ट्रको समृद्धि यात्रामा देशका सशक्त जनशक्तिको महत्त्वपूर्ण योगदान हुन्छ र त्यो सशक्तता युवा वर्गको कर्ममा निहित रहन्छ। राष्ट्रिय समृद्धिको यात्रा युवाले सजाउने मङ्गलदीप र स्वर्ण कलश राखेर सजाउने स्वर्णद्वारबाट सुरु हुन्छ। राष्ट्र निर्माण बौद्धिकता र कर्मशील मानसिकताको परिणति हो। राष्ट्रको निर्माणका पछि युवाहरूको रक्तबीज रोपिएको हुन्छ। हजारौँ वीरहरूको गाथा मातृभूमिको छातीमा खोपिएको हुन्छ र परिवर्तन पुष्प फुलाउने अजेय शक्ति खर्च भएको हुन्छ। अजेयता आत्मविश्वास र दृढताको प्रतीक हो। दृढताविहीन मानिस सफलताको सिँढी उक्लन सक्दैन र आफ्नो वातावरणको परिवर्तन गर्न सक्दैन। मान्छेले आफूलाई परिवर्तित आँखाले हेर्न सक्दैन भने राष्ट्रको उज्जवल भविष्य अकल्पनीय हुन्छ। व्यक्ति राष्ट्रको व्यष्टि हो र राष्ट्र व्यक्तिहरूको समष्टि हो। प्रत्येक व्यक्तिमा राष्ट्रप्रतिको अपार स्नेह हृदय केन्द्रका प्रत्येक कोठरीमा उम्रेमा पहरामा मूल फुट्छ। युवाले समुद्रको गर्भबाट पहाड उठाउन र मरुभूमिको छातीमा मूल फुटाउन सक्छन्। परिवर्तनकारी युवाका विचारमा देशको भविष्य र सकारात्मक मार्गदर्शन हुन्छ। युवाले भौतिक स्रोत र साधनलाई उत्पादनमूलक आकांक्षामा परिवर्तन गर्न सक्छन्। युवाका विचारमा उन्नति र काममा प्रगति हुन्छ। राज्य सञ्चालन, विकास निर्माण, स्रोत र साधनको उत्पादनशील परिचालन, अनुगमन तथा समृद्धिमा युवा केन्द्रमा रहन्छन्। युवाको केन्द्रमा समृद्धि र परिधिमा सफलताका झिल्काहरू झिल्किरहन्छन्। कर्मले उचाइ प्राप्त गर्ने र व्यवहारले पहिचान बनाउने युवाका शब्द, वाणी, विचार र व्यवहारमा राज्यको मुहार फेर्ने सामर्थ्य हुन्छ। युवा विदेशिएका छन्, देशमा परिवर्तन हुँदैछ, अब फर्काउनुपर्छ। उद्यमशीलताको पूर्वाधार तयार गर्न देशले सक्षम र दक्ष जनशक्ति खोजेको छ। परिवेशले स्वदेशी रोजगार र पेसागत विविधीकरण खोजेको छ। युवाका विचार, सिप र जाँगरको सम्मिलन परिवर्तन बन्न सक्छ। प्रत्येक दिन समृद्धिको चाहनामा देशको सीमा छाड्ने रोजगारीका पाना छाड्नेलाई रोजगारीका पानाहरू मार्फत राष्ट्रियताका पाठ पुनरावृत्ति गराउन युवाको जाँगर चाहिएको छ। युवाले आफ्नै परिवेशको स्वर्णिम संसारमा समृद्धि उमार्न सक्छन्। युवाको तुफानी जाँगरलाई शाश्वत परिणतिमा बदल्न सके देशले कायापलट गर्न सक्छ। युवाका जाँगरले देशमा हरियाली भर्न र सभ्यताको सञ्चार गर्न सक्छ। विकास र उन्नतिका लागि युवालाई दायित्व सुम्पनुपर्छ। युवाले सचेतना प्रवर्धन गरी दिशाबोधको गोरेटो खन्न सक्छ। नेपालको समृद्धि कृषि र युवाले गुजारामुखी कृषि र पशुपालनको व्यवसायीकरण र आधुनिकीकरण गर्न सक्छन्। विदेशमा पैसाको बोर्ड देख्ने युवाले प्राकृतिक सम्पदालाई हिराको टुक्राका रूपमा चिन्न सक्छन्। बारीका काल्लामा हिरा खोज्न युवालाई नेतृत्व सुम्पनुपर्छ। हाम्रो पानी, खेत, बारीमा पैसाका बोट उमार्न युवाका मस्तिष्क र हात सक्रिय बन्नुपर्छ। सकारात्मक सोचले देश बन्छ। कठोर मेहनतले व्यक्ति सम्पन्न हुन्छ। सम्पन्नता र समृद्धि हामीभित्रै छन्। आफूभित्रबाट सकारात्मक सोच उमार्न सके हामीलाई माटाले महानता, विचारले विशिष्टता र धरतीले सम्पदा सुम्पन्छ। सकारात्मक सोचले युवाका जाँगरलाई ओर्लदो जँगार रोक्न सिकाउँछ। परिश्रममा हर्ष खोज्ने युवाका मिहिनेती प्रयासलाई खोजेर बाहिर ल्याउने उत्साह जगाउन सक्नुपर्छ। युवाको सकारात्मक पाइलाले समृद्धिको सगर चुम्न सक्छ। व्यक्तिलाई अनुहारले चिनाउँछ, तर उसले आफ्नो अनुहार कहिल्यै देख्दैन, अरूले मात्र देख्छन्। आफूलाई चिनाउने र आफूलाई सम्मानित र समृद्ध बनाउने साधन आफूभित्र र आफ्नै परिवेशमा हुन्छन्। युवाले देशको अनुहारमा सौन्दर्य भर्न सक्छन्। मानव सेवाको भाव मस्तिष्कबाट जन्मेर इन्द्रियबाट हुर्कनुपर्छ। म गर्छु र गर्न सक्छु भन्ने भावनाले मात्र मान्छेमा प्रगति पथमा लम्काउन सक्छ, मान्छेलाई प्रगति पथमा लम्काउनु। असल कार्यमा सबैको साथ हुन्छ। स्वार्थले काम गर्नेहरू चौतारामा नाङ्गिन्छन्, तर मनले काम गर्नेहरू पुण्यस्थलमा पुजिन्छन्। युवा मानव सेवाका पुञ्ज हुन्, जसले सामाजिक र आत्मिक समृद्धिलाई सँगारमा सजाउँछन्। युवाले जन्मस्थान, समाज, धरती र वातावरणप्रति कृतज्ञ बन्नुपर्छ। मानिसका गुण, सक्षमता, सिप भण्डारका लागि होइन, बाँड्नका लागि हुन्।
मिठो बोली, पवित्र आचरण, सद्भावना, आदर सम्मान, पठन पाठन, माया र आदर, प्रभावकारी सञ्चार, तनाव नियन्त्रण, सकारात्मक सोच समृद्धिका कारक हुन्। समृद्धिको यात्रा गिलासको खाली भागबाट होइन, भरिएको भागबाट सुरु हुन्छ। परिवेशले युवालाई भविष्यप्रति आशावादी बनाउनुपर्छ। यात्रा सुरु गरेपछि गन्तव्यमा पुगिन्छ भन्ने सिकाउनुपर्छ। प्रसन्नता, उत्साह र प्रसन्नतायुक्त समाजमा उन्नतिको सम्भावना हुन्छ। नकारात्मक बिउ रोपेर सकारात्मक फलको आशा गर्न सकिँदैन। सकारात्मक सोचको परिणाम सकारात्मक प्रतिक्रिया हुन्छ। निरन्तर प्रतिबद्धताले सिस्टर टेरेसा मदर टेरेसा बनिन्। सकारात्मक सोचले सिद्धार्थ बुद्ध बने, मोहनदास महात्मा र रत्नाकर वाल्मीकि बने। सकारात्मक सोच तथा व्यवहार भएका मानिस गन्तव्यमा छिटो पुग्छन्। युवालाई पछाडिबाट पढ्दा वायु हुन्छ। आज सकारात्मक सोचले विकासको आँधी ल्याउने युवा वायुको आवश्यकता छ। युवा जोस, जाँगर, ऊर्जा, नयाँ सोच र प्रविधि प्रयोगमा अब्बल हुन्छन्। उनीहरूमा निडर निर्णय, गलत कार्यको विरोध र असल निर्णयको समर्थन गर्ने साहस हुन्छ। कानुनको तर्जुमा गर्ने समावेशी सक्रियता हुन्छ। छुवाछुत, बोक्सी, छाउपडी, देउकी प्रथा, बालविवाह, दाइजो जस्ता सामाजिक कुरीति, कुसंस्कारका विरुद्ध जनचेतना जगाउने सामर्थ्य हुन्छ। लागु पदार्थको दुर्व्यसन विरुद्धको जागरण हुन्छ। निमुखा वर्गको हित संरक्षण र सहभागिताका लागि आवाज हुन्छ। जात जाति, भाषा, धर्म, वर्ण, लिङ्ग, अपाङ्गताको तटस्थ सम्बोधन भाव हुन्छ। योजना र कार्यक्रमलाई मूल प्रवाहीकरण गर्ने पैरवी हुन्छ। वन, वन्यजन्तु तथा वातावरण र सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने निगरानी हुन्छ। विद्यालय, स्वास्थ्य संस्था तथा अन्य प्रशासनिक सेवा प्रवाहको दृष्टिबिन्दु हुन्छ। बाटाघाटा, मठ मन्दिर, पाटी पौवा, अस्पताल, सार्वजनिक तथा धार्मिक स्थलहरूको मोहकता थप्ने स्वयं सेवा हुन्छ। जमिन बाँझो नराख्ने उत्पादनशील अभियान हुन्छ अनि बजेटलाई विकास बनाउने साँचो हुन्छ। यसर्थ सार्वजनिक समन्वय गरी युवालाई नेतृत्व दिनुपर्छ। व्यापक सहभागितामा जागरणमूलक र रचनात्मक समृद्धि यात्राको अगुवाई गर्न युवाको भूमिका निर्धारण गर्नुपर्छ। आर्थिक सबलता, सामाजिक समन्वय, सांस्कृतिक सहिष्णुता, आत्मिक उचाइ, वैचारिक स्पष्टता तथा वाचिक सत्यता राष्ट्र निर्माणका आवश्यक तत्त्व हुन्। एक एक इँट जम्मा पारेर इफल ठड्याउन सक्नुपर्छ। मिश्रको पिरामिड, चीनको पर्खाल, स्वर्णद्वार र स्वेज नहर युवाले निर्माण गरेका हुन्। हजारौँ युवाको एकताले माछा पुछ्रेको काखमा बेबिलोनको बगैँचा बनाउन सक्छ। कलम र कोदालीले धरतीमा अक्षरका बिउ छरी व्यक्ति, गाउँ, सहर मिलेर राष्ट्र उठाउन तथा शिरमा लाली गुराँस सिउरेर सगरमाथाको शिखरमा चढी राष्ट्रिय झन्डा फहराएर आत्मगौरव र अस्मिताको गीत गाउँदै राष्ट्र निर्माण गर्न युवाको अग्रगामी यात्रा आवश्यक छ। सम्माननीय प्रधानमन्त्रीज्यू, युवा नदीका तरङ्ग र उन्नतिका उमङ्ग हुन्। युवाका मस्तिष्कमा मातृभूमि, हातमा कर्म र आँखामा विश्व अटाएको हुन्छ। युवाका प्रत्येक ढुकढुकीमा राष्ट्रले सास फेर्छ। नसा नसामा बग्ने रगतमा राष्ट्रियता सलबलाएको हुन्छ। युवाको सोचाइ आत्माको इमान्दारी हो। युवाको हिँडाइ विकासको परिचायक हो अनि युवाको मात आत्मगौरवको प्रतीक हो। समग्रमा राष्ट्रिय उन्नति भन्नु युवा एकता र सामर्थ्यको परिणति हो। त्यसैले राष्ट्रिय समृद्धिको यात्रामा युवा वर्गको त्यति नै दायित्व छ जति जीवित रहन प्राणवायुको महत्त्व छ, जति जीवित रहन प्राणवायुको महत्त्व छ। धन्यवाद।